नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी यस युट्युब भिडियोमा विभिन्न च्याट मेसेन्जरहरू जस्तै व्हाट्सएप, फेसबुक मेसेन्जरबाट नेपालमा भइरहेको फ्रडहरूको बारेमा विस्तृत रूपमा विश्लेषण गर्छौँ। सुरुमा हामी यो एउटा अडियो क्लिप सुनौँ।
WhatsApp call centre USA, Devraj Malhotra speaking. नमस्कार। आपको बताया जा रहा है कि आप ये जो व्हाट्सएप नंबर यूज़ कर रहे हैं, इसका बम्पर प्राइस 50,000 US dollar आप इस नंबर पर जीत चुके हैं। आपको और आपके परिवार वालों को बहुत बहुत कॉन्ग्रेचुलेशंस। ये 5 देशों का ड्रॉ किया गया है, जिसमें इंडिया, नेपाल, दुबई, भूटान और यूएसए, हर देश से 50-50 सिम नंबर लिया गया है, जिसमें आपका ये नंबर व्हाट्सएप द्वारा सेलेक्ट हो चुका है 50,000 US dollar के लिए। आपका ये प्राइस व्हाट्सएप कंपनी द्वारा स्टेट बैंक ऑफ इंडिया में भेजा गया है। वहाँ के बैंक मैनेजर हैं धर्मेंद्र प्रताप सिंह। आपको उनका कॉन्टैक्ट नंबर दिया जाएगा और आपका प्राइस नंबर दिया जाएगा। आप नोट कीजिए, आपका प्राइस नंबर है 00526। और अभी आपको धर्मेंद्र सिंह, जो स्टेट बैंक ऑफ इंडिया के बैंक मैनेजर हैं, उनका व्हाट्सएप नंबर दिया जा रहा है। आप नोट कीजिए, 00918948114787। ये उनका व्हाट्सएप नंबर है। आप अभी अपने व्हाट्सएप से उनको कॉल लगाइए और अपना प्राइस नंबर बताइए 00526 और उनसे कहें कि जो प्राइस हमारा व्हाट्सएप पर सेलेक्ट हुआ है वो हमें कैसे प्राप्त होगा। वह आपको सारी जानकारी और डिटेल्स दे देंगे। और एक बात का ध्यान रखिए, अपने प्राइस के बारे में किसी भी गैर आदमी को जानकारी मत दीजिए, क्योंकि आपकी सिम डुप्लीकेट हो सकती है, रीप्ले हो सकती है। कंपनी इस चीज़ की बिल्कुल जिम्मेदार नहीं होगी। ये रिकॉर्डिंग आपको सुनाई जाएगी। अगर कोई दिक्कत हो तो आप हमसे दोबारा संपर्क कीजिए। Thank you, नमस्कार।
अघिको अडियो क्लिपमा ठगले के भनिरहेको छ भने 5वटा देशमा व्हाट्सएपले लटरी गरेको थियो र त्यो लटरीमा त्यो भिक्टिमको नम्बर चाहिँ ऱ्यान्डमली सेलेक्ट भएको थियो र त्यस बापत उसले चाहिँ लटरी जितेको छ र लटरी बापत उसले चाहिँ 50,000 USD चाहिँ पाउने भएको छ। अहिले यो कोभिडको टाइममा नेपालमा यस्तो व्हाट्सएप लटरी स्क्यामबाट धेरै मान्छेहरू ठगिएका छन्। त्यसैले यदि तपाईहरूले यस्तो अडियो मेसेजहरू पाउनुभयो भने एकचोटि चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अब यदि हामीले एउटा सिम्पल गुगल सर्च गर्ने हो भने व्हाट्सएप लटरीको बारेमा तपाईले यहाँ रिजल्टहरू देख्न सक्नुहुन्छ। सबै धेरैजसो रिजल्टहरूमा चाहिँ स्क्याम, फ्रडहरू लेखिएको छ, हैन? तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरूले यस्तो रिजल्ट देखिसकेपछि एकपल्ट यसलाई शङ्काको दृष्टिले हेर्नुपर्ने हुन्छ। तपाईले सोच्नुपर्ने हुन्छ कि कतै म पनि यस्तो फ्रड स्किममा पर्न लाग्छ कि छैन भनेर। त्यसैले कुनै अन्जान नम्बरबाट यस्तो अडियो मेसेज आउँछ भने एकपल्ट आफैले भेरिफाई गर्नुहोस्। यदि आफैले सक्नुहुन्न भने साथीभाइ, छरछिमेक जो छ उनीहरूबाट चाहिँ एकपल्ट चाहिँ परामर्श लिनुहोला। सबैभन्दा राम्रो उपाय चाहिँ के हो भने जुन अर्गनाइजेसनले यस्तो लटरी तपाईको गरिरहेछ त्यसको अफिसियल वेबसाइटमा जानुहोला, हैन? र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यिनीहरूले चाहिँ त्यस्तो लटरी प्रोग्राम सञ्चालन गरिरहेछ कि छैन भनेर। ठगहरूले प्राय कुनै भिक्टिमसँग दुईटा कुरा माग्ने गर्छन्। एउटा सिधै पैसा माग्छन्, जस्तै उनीहरूले चाहिँ के भन्छन् भने भिक्टिमलाई तपाईले यो लटरी पाउनको लागि चाहिँ सर्टेन एमाउन्ट चाहिँ तपाईले एज अ रेजिस्ट्रेसन फी अथवा ट्याक्सको रूपमा चाहिँ तपाईले चाहिँ उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। उनीहरूले अर्को कुरा जुन भिक्टिमसँग माग्ने गर्छन् त्यो भनेको चाहिँ भिक्टिमको सिटिजनसिप आइडी या अरू कुनै आइडेन्टिफिकेसन डिटेल्सहरू, र उनीहरूले अर्को कुरा माग्ने भनेको चाहिँ भिक्टिमको अनलाइन ब्याङ्किङ क्रिडेन्सियलहरू, युजर नेम र पासवर्डहरू। उनीहरूले चाहिँ भिक्टिमलाई के भन्छन् भने त्यो लटरी एमाउन्ट पाउनको निम्ति चाहिँ भिक्टिमले चाहिँ आफ्नो आइडेन्टिफिकेसनहरूको डिटेल्स पठाएर चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ कि ऊ त्यही मान्छे हो कि होइन भनेर। र ब्याङ्क एकाउन्टको डिटेल्स चाहिँ के भनेर माग्छन् भने त्यो पैसा चाहिँ उनीहरूको एकाउन्टमा ट्रान्सफर गर्न सजिलै सकियोस् भनेर। मानौ कसैले यो स्किममा परेर पैसा दियो भने उसले लटरीको पैसा त अभियसली पाउँदैन। तब उसले के गर्छ, त्यो ठगसँग चाहिँ कन्टिन्युसली फलोअप गर्छ, मेरो लटरीको पैसा किन आएन भनेर। र ठगले चाहिँ तपाईको अनेक बहानामा उसँग फेरि पैसा असुल्न खोज्छ।
जस्तै उसले के भन्न सक्छ भने केही बाधा अडचन आयो, तिमीले चाहिँ यति पैसा फेरि दिनुपर्ने भयो, मेबी ट्याक्सको एमाउन्ट चाहिँ पुगेन। र मान्छेहरूले यस्तो पैसा दिने पनि गरेको छन्, किनभने उनीहरूलाई के लाग्छ भने मेरो पहिल्यै पैसा फसिसकेको छ र मैले अलिकति अझै बढी दियो भने मैले त्यो लटरीको एमाउन्ट पाउँछु कि भन्ने आशाको कारणले कति मान्छेले अझै बढी पैसा चाहिँ गुमाउने गरेका छन्। अब कुरा गरौँ यस्ता ठगहरूलाई समात्न किन गाह्रो छ भनेर। र यो प्रश्नको उत्तर यो ठगीको पैसा कसरी अर्थतन्त्रमा मुभ हुन्छ त्यसमा निर्भर गर्दछ। नेपालमा पहिला सुरु यो ठगीको पैसाहरू चाहिँ कुनै एउटा ब्याङ्क एकाउन्टमा गएर डिपोजिट हुन्छ। त्यसपछि त्यो ब्याङ्क एकाउन्टबाट अर्को कुनै ब्याङ्क एकाउन्टमा त्यो पैसा ट्रान्सफर हुन्छ। के यो ब्याङ्क एकाउन्टहरू ठगको हो? होइन, यो ब्याङ्क एकाउन्टहरू त्यही भिक्टिमहरूको हुन् जसलाई यी ठगहरूले लटरी स्क्याम गरेर उनीहरूको अनलाइन ब्याङ्किङ क्रिडेन्सियलहरू ठगेका हुन्छन्। त्यसपछि यो ठगीको पैसा ई सेवा र खल्ती जस्ता डिजिटल वालेटमा मुभ हुने गर्दछन्। डिजिटल वालेटको कुरा गर्दाखेरि तपाईहरू सबैले जान्नुपर्ने कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2077 ले के भन्छ भने 5000 रुपैयाँसम्म कुनै पनि डिजिटल वालेटमा सजिलै कारोबार गर्न सकिन्छ। तर त्योभन्दा माथिको रकमको कारोबार गर्नु पर्यो भने कुनै पनि डिजिटल वालेट सेवा प्रदायकले अनिवार्य रूपमा कुनै पनि ग्राहकको केवाइसी इन्फर्मेसन लिनुपर्नेछ। केवाइसी भनेको नो your customer हो, जसको अर्थ आफ्नो ग्राहकको बारेमा चाहिँ सकेसम्म बढी इन्फर्मेसन लिने। र डिजिटल वालेटको सन्दर्भमा केवाइसी इन्फर्मेसन भन्नाले कुनै पनि डिजिटल वालेटले यदि कुनै ग्राहकले 5000 भन्दा माथि कारोबार गर्न चाहन्छ भने उसको अनिवार्य रूपमा फोटो, फोन नम्बर र सिटिजनसिप लिनुपर्नेछ। र यो इन्फर्मेसनहरू र डकुमेन्टहरू ठगहरूले पहिले नै अरू भिक्टिमबाट ठगेर लिइसकेका हुन्छन् र उनीहरूले सजिलै यस्तो डिजिटल वालेटहरू त्यो भिक्टिमको नाममा चाहिँ खडा गर्न सक्छन्। त्यसपछि यो पैसाहरू चाहिँ तपाईको डिजिटल वालेटबाट फेरि ब्याङ्क एकाउन्टमा मुभ हुने गर्छन् र ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्दाखेरि उनीहरूले चाहिँ ठुलो एमाउन्टलाई सानो सानो टुक्रा गरेर फरक फरक ब्याङ्क एकाउन्टमा चाहिँ ट्रान्सफर गर्ने गर्छन् र त्यहाँबाट ट्रान्सफर गरिसकेपछि फेरि डिजिटल वालेटमा मुभ गराउँछन् त्यो पैसालाई, अनि तपाईको त्यो पैसाहरू चाहिँ उनीहरूले झिक्छन्। तपाईहरूलाई लाग्दो होला ठगहरूले किन यति धेरै मेहनत गर्छन् भनेर। मनी लन्ड्रिङको सन्दर्भमा यदि हामीले कुरा गर्ने हो भने यस्तो प्रक्रियालाई लेयरिङ प्रोसेस भनिन्छ। लेयरिङ प्रोसेसमा के हुन्छ भने एउटा कुनै अपराधीले कुनै आपराधिक गतिविधिबाट आर्जन गरेको पैसालाई एउटा ब्याङ्क एकाउन्टदेखि अर्को ब्याङ्क एकाउन्ट या डिजिटल वालेटमा मुभ गर्ने गर्छन्। यसरी एउटा ब्याङ्क एकाउन्टदेखि अर्को ब्याङ्क एकाउन्टमा पैसा घुमाउनुको प्रमुख कारण भनेको के हो भने त्यस्तो पैसालाई कसैले ट्रेस गर्न नसकोस्। तपाईहरूले पनि यही उदाहरणमा हेर्न सक्नुहुन्छ, एउटा ठगले यहाँ पैसा एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा घुमाइरहेको छ, त्यसपछि त्यो पैसा उसले फेरि डिजिटल वालेटमा पठायो र त्यो डिजिटल वालेटबाट फेरि अरू कुनै ब्याङ्क एकाउन्टमा पठाइरहेको छ। र यस्तो पैसा कुनै ल इन्फोर्समेन्टको अफिसियलले या कुनै प्रहरीले ट्रेस गर्नु पर्यो भने उहाँहरूलाई यस्तो पैसाहरू ट्र्याक गर्नलाई धेरै गाह्रो हुन जान्छ। अनि विडम्बना के छ भने यस्तो लेयरिङ प्रोसेसलाई अझै धेरै कम्प्लिकेटेड बनाउन सकिन्छ। जस्तै अघिको ठगीको पैसालाई विदेश बाहिर पठाइदिने र फेरि विदेशबाट झिकाउने या नेपालभित्र भित्राउने, या अरू के गर्न सकिन्छ भने त्यस्तो पैसाको ब्याङ्क एकाउन्टमा एफडी खोल्ने र त्यो एफडी बाबत लोन लिने, या कुनै नक्कली कम्पनी खडा गरेर त्यस्तो कम्पनीको एकाउन्टमा त्यस्तो ठगीको पैसाहरू डिपोजिट गर्ने। वाट्सएप जस्ता च्याट मेसेन्जरबाट हुने फ्रडलाई भिसिङ पनि भनिन्छ। पहिला भिसिङ भन्नाले फोन, फ्याक्स, टेलेक्सबाट हुने गरिने फ्रडलाई भनिन्थ्यो भने अहिले आएर वाट्सएप, फेसबुक जस्ता च्याट मेसेन्जरबाट हुने गरेको साइबर फ्रडलाई पनि भिसिङमा समावेश गरिएको छ। वाट्सएप फ्रडका पनि धेरै प्रकार छन्, जसमध्ये एउटा चाहिँ के हुन्छ भने ठगले चाहिँ भिक्टिमलाई वाट्सएपबाट एउटा एप पठाउँछ र उसलाई के भन्छ भने यो एप इन्स्टल गर्नुहोस्, त्यो चाहिँ मेबी वाट्सएपको कुनै अपडेट होला या प्याच होला, र भिक्टिमले त्यो एप त्यसबाट डाउनलोड गर्छ र आफ्नो मोबाइलमा इन्स्टल गर्छ। र युजली त्यस्तो एपहरूमा चाहिँ तपाईँको मालवेयरहरू चाहिँ राखिएको हुन्छ र त्यो मालवेयरले चाहिँ कसरी काम गर्छ भने त्यो मालवेयरले चाहिँ तपाईँको भिक्टिमको फोनमा उसले सेभ गरेको चाहिँ कन्फिडेन्सियल इन्फर्मेसनहरू, जस्तै अनलाइन ब्याङ्किङको युजर नेम पासवर्डहरू, जिमेलको युजर नेम पासवर्डहरू, फेसबुकको युजर आइडी र अरू क्रिडेन्सियलहरू चाहिँ भिक्टिमको फोनबाट ठगलाई चाहिँ अटोमेटिकली गइरहेको हुन्छ। त्यसैले तपाईहरूले आफ्नो मोबाइलमा एउटा राम्रो कम्पनीको चाहिँ एन्टिभाइरस या एन्टी मालवेयर सफ्टवेयर चाहिँ राख्नुहोला। र अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने प्राय सबै मान्छेहरूको मोबाइलमा टिकटक चाहिँ हुन्छ, तर एउटा कुनै राम्रो एन्टिभाइरस चाहिँ कसैको मोबाइलमा पनि हुने गर्दैन। भिसिङ स्क्याम एउटा सोसल इन्जिनियरिङको प्रकार हो। सोसल इन्जिनियरिङलाई सामान्य शब्दमा भन्नुपर्दा ठगहरूले आफ्नो फाइदाको लागि मान्छेहरूको दिमाग म्यानुपुलेट गर्ने तरिकाहरूलाई जनाउँछ। सोसल इन्जिनियरिङको प्रकारहरूको बारेमा कुरा गर्दा प्रिटेक्स्टिङ पनि एउटा सोसल इन्जिनियरिङको प्रकार हो। प्रिटेक्स्टिङमा के हुन्छ भने यसमा ठगहरूले एउटा सिनारियो या कथाको आविष्कार गर्छन् र जसमा कुनै एउटा भिक्टिमले विश्वास गर्छ र आफ्नो पैसा या कन्फिडेन्सियल इन्फर्मेसनहरू गुमाउने गर्छन्। प्रिटेक्स्टिङको उदाहरणको रूपमा अहिले नेपालमा भइरहेको फेसबुक मेसेन्जरबाट हुने फ्रडलाई लिन सक्छौँ। यस्तो फ्रडमा एउटा ठगले कुनै संस्थाको सिनियर म्यानेजमेन्टको कुनै एउटा व्यक्तिको नक्कली फेसबुक प्रोफाइल बनाएर त्यही संस्थामा सानो स्तरमा कार्यरत कुनै एउटा स्टाफलाई पैसा माग्ने गरेको देखिन्छ र त्यो जुनियर स्टाफले पनि कुनै प्रश्न नराखिकन निसङ्कोच रूपमा मागेको रकम चाहिँ ठगलाई दिने गरेको देखिन्छ। र यस्तो प्राय मान्छेहरूले किन गर्छन्? यसको प्रमुख कारण के हो भने हामीलाई बच्चैदेखि अथोरिटीलाई च्यालेन्ज गर्न सिकाइँदैन। जस्तै ठुला बडाले भनेको मान्नुपर्छ या कुनै मान्छे अथोरिटीमा छ भने उसले भनेको कुरा हामीले मान्नुपर्छ। मानौ तपाईँ कतै जाँदै हुनुहुन्थ्यो र ट्राफिकले तपाईँलाई रोक्यो र तपाईँसँग लाइसेन्स माग्यो। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले खुरुक्क आफ्नो लाइसेन्स चाहिँ त्यो ट्राफिकलाई दिनुहुन्छ। तपाईँ उसलाई पहिला तिम्रो आइडी देऊ अनि मात्र म आफ्नो लाइसेन्स दिन्छु भनेर त पक्कै भन्नुहुन्न होला। र जागिर क्षेत्रमा पनि त्यही कुरा नै हो, तपाईँले आफ्नो हाकिमले भनेको कुरा मान्नुहुन्छ। अब कुरा गरौँ यस्तो ठगी कसरी हुन्छ भन्ने बारेमा। सुरुमा ठगले गुगल सर्च गरेर या तपाईँको विभिन्न सोसल नेटवर्किङ साइट जस्तै लिङ्केडिनमा गएर कुनै संस्थामा कस्ता कस्ता स्टाफहरू छन् त्यसको बारेमा विश्लेषण गर्छ। उसले त्यो संस्थामा टप लेभल म्यानेजमेन्टमा को को छन्, को को स्टाफहरू छन् त्यसको बारेमा अध्ययन गर्छ र त्यस्तै त्यो संस्थामा जुनियर लेभलमा को को स्टाफहरू छन् तिनीहरूलाई आइडेन्टिफाई गर्छ। उदाहरणको लागि मैले लिङ्क्डइनमा गएर जनता ब्याङ्क बङ्गलादेशमा को को स्टाफ रहेछन् भनेर सर्च गरेँ। अब मलाई के थाहा भयो भने यो व्यक्ति चाहिँ त्यो ब्याङ्कमा चाहिँ टप लेभल पोजिसनमा रहेछ, ऊ चाहिँ डिजिएम रहेछ। अब त्यसै गरी मैले त्यो ब्याङ्कमा अरू को को स्टाफहरू छन् भनेर हेर्न सक्छु। अब मैले यो एउटा स्टाफ भेटाएँ जो चाहिँ त्यहाँ इन्टर्नमा काम गरिरहेछ। अब कुनै ठगले यो स्टाफलाई टार्गेट गरेर त्यो अघिको टप लेभल म्यानेजमेन्टको एउटा नक्कली फेसबुक प्रोफाइल बनाएर यस्तो स्टाफहरूबाट पैसा माग्न सक्छ र यो स्टाफले तपाईँको डिजिएम जस्तो मान्छेले पैसा मागिरहेछ भनेपछि उसले कुनै प्रश्न नसोधिकन सिधै पैसा दिन पनि सक्छ। अब अर्को स्टेजमा ठगले चाहिँ त्यो टप म्यानेजमेन्ट स्टाफको नक्कली फेसबुक प्रोफाइल बनाउँछ र फेसबुक प्रोफाइल बनाउन धेरै सजिलो छ। एउटा ठगलाई दुईटा कुराको आवश्यकता हुन्छ, एउटा फोटो र अर्को जिमेल आइडी। जिमेल आइडी सजिलैसँग क्रिएट गर्न सकिन्छ र फोटो त्यो पनि सजिलैसँग उपलब्ध हुन्छ। अब फोटोको लागि त्यो ठगले चाहिँ त्यो टप म्यानेजमेन्टको साँच्चीकै फेसबुक प्रोफाइलबाट डाउनलोड गरेर त्यसलाई चाहिँ नक्कली प्रोफाइलमा अपलोड गर्न सक्छ। तपाईँ आफैले प्रयास गर्ने हो भने तपाईँले इभेन डोनाल्ड ट्रम्पको पनि एउटा नक्कली फेसबुक प्रोफाइल बनाउन सक्नुहुन्छ र यो एकदमै सजिलो प्रक्रिया हो। अन्तिम स्टेजमा ठगले पैसा माग्ने गर्छ र दर्शकवृन्दहरू, ठगहरू धेरै बाठा हुन्छन्। उनीहरूले चाहिँ एउटा कुनै हाकिमले कति पैसा माग्न सक्छ भन्ने कुराको अड्कल गर्छन्। हुनसक्छ त्यो 20,000 होला, 30,000 होला, 10,000 होला, तर 1-2 लाख हुन सक्दैन, किनभने त्यो जुनियर स्टाफले त्यति पैसा दिन सक्ने सामर्थ्य नहुन सक्छ। र अर्को डर ठगलाई के हुन्छ भने त्यस्तो रकम देखिसकेपछि त्यो जुनियर लेभलको स्टाफले चाहिँ आफ्नो हाकिमलाई सोध्न सक्छ के तपाईँले यो पैसा साँच्चीकै मसँग माग्नु भएको हो? अब लागौँ यस्तो ठगीबाट कसरी बच्ने। यदि तपाईँहरूले यस्तो फेसबुकबाट मेसेज पाउनुहुन्छ कि पैसा मलाई ट्रान्सफर गरिदेऊ भनेर, तपाईँले त्यो हाकिम या आफ्नो साथीलाई चाहिँ एकपल्ट फोन गरेर सोध्ने कि तपाईँलाई यो पैसाको आवश्यकता भएकै हो, कि तपाईँले यो पैसा मबाट मगाउनु नै भएको हो भनेर एकचोटि कन्फर्मेसन लिने। यसै सन्दर्भमा एउटा रमाइलो चुट्किला छ। तपाईँहरूले आजकल सेलिब्रिटी डेथ होक्सको बारेमा सुन्नुभयो होला, जसमा चाहिँ विभिन्न सोसल नेटवर्क मिडियाहरूमा चाहिँ यो सेलिब्रिटी मर्यो, त्यो सेलिब्रिटी मर्यो भनेर चाहिँ न्युजहरू चाहिँ आइरहेको छ। र त्यही क्रममा चाहिँ तपाईँको अस्ति रिसेन्टली चाहिँ परेश रावल चाहिँ बित्नुभयो भनेर चाहिँ त्यस्तै सोसल नेटवर्किङ साइटमा चाहिँ न्युज आएको थियो। यही क्रममा एउटा कुनै सेलिब्रिटीले कुनै एउटा इन्टरभ्यूमा के भनेको थियो भने उसको यस्तै किसिमको डेथ होक्स आएको थियो अरे। र त्यसपछि चाहिँ धेरैजना मान्छेले चाहिँ उसको फेसबुक पेजमा गएर चाहिँ rest in peace, heartfelt condolence, हार्दिक श्रद्धाञ्जली भनेर लेखेका रहेछन्। तर तीमध्ये कुनै पनि मान्छेले एकचोटि चाहिँ उसको घरमा फोन गरेर के रहेछ कुरा भनेर बुझ्ने चाहिँ विचार कसैलाई पनि आएनछ। र उसले चाहिँ के भनेछ भने खालि उसलाई एउटा मात्र फोन आएको थियो, त्यो पनि उसको एजेन्टको थियो। र एजेन्टले उसलाई खालि यति सोध्यो, त जिउँदैछस् कि मरिसकिस्? उसले जिउँदैछु भनेपछि फोन ठ्याक्कै राखिदियो। र त्यो एजेन्टले किन फोन गरेर रहेछ भने यदि त्यो सेलिब्रिटी मर्यो भने उसको बाँकीको पैसाहरू कसले तिर्छ भनेर। अर्को महत्त्वपूर्ण कुरा जुन चाहिँ तपाईँहरूले ध्यानमा राख्नुपर्छ त्यो के हो भने यस्तो मेसेज आइसकेपछि एकपल्ट तपाईँले त्यो प्रोफाइल राम्रोसँग हेर्नुभयो भने माथिल्लो पार्टमा तपाईँले के देख्नुहुन्छ भने यदि त्यो मान्छे चाहिँ तपाईँको साथी होइन भने you are not friends with this person भनेर मेसेज देखिन्छ। र केही गरी त्यो हाकिम तपाईँको फ्रेन्ड लिस्टमा छ भने र यस्तो मेसेज आयो भने तपाईँलाई सिधै थाहा हुन्छ कि यो फेसबुक प्रोफाइल चाहिँ फेक हो भनेर। तर मानौ त्यो हाकिम तपाईँको फ्रेन्ड लिस्टमा छैन र अचानक तपाईँलाई त्यस्तो मेसेज आयो भने एकचोटि चाहिँ तपाईँले त्यस्तो मेसेजलाई शङ्काको दृष्टिले हेर्नुपर्छ। किन अचानक हाकिमले मसँग पैसा माग्यो त? एकपल्ट फोन गरेर उहाँलाई सोधौँ हैन कि यो कुरा कतिको साँचो हो भनेर। र विश्वास गर्नुहोस्, यदि तपाईँले फोन गर्नुभयो भने तपाईँ र हाकिम बिचको रिलेसन चाहिँ अझै प्रगाढ भएर जान्छ। यस भिडियोमा हामी यति नै विषयको बारेमा छलफल गर्छौँ। अब आउने भिडियो सिरिजमा अहिले नेपालमा भइरहेको सेयर बुमको बारेमा कुरा गर्छौँ। यो इन्भेस्टरहरूलाई कति लाभदायक छ र यसमा जोखिमहरू के के हुन्छन् त्यसको बारेमा चर्चा परिचर्चा गर्छौँ। र साथसाथै सेयर भनेको के हो, यसको एक्चुअल कन्सेप्ट के हो र यसले के कुरालाई दर्शाउँछ र हामीले इन्भेस्टमेन्ट गर्दाखेरि कसरी इन्भेस्टमेन्ट गर्नुपर्छ त्यसको बारेमा पनि हामीले छोटो एउटा छलफल गर्नेछौँ। हामीलाई आशा छ तपाईहरूले यस भिडियोबाट धेरै कुराहरूको बारेमा जानकारी लिनुभयो होला। तपाईहरूलाई लाग्छ कि यो भिडियोबाट अरूले पनि राम्रो कुराहरू सिक्न पाउँछन् भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईहरूको सानो प्रयासले हामीलाई धेरै हौसला दिन्छ। र यदि तपाईहरूलाई यस भिडियोको बारेमा केही भन्न मन लागेको छ भने कृपया आफ्नो राय प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा राखिदिनुहोला। धन्यवाद। तपाईहरूको दिन या रात शुभ रहोस्।